त यो माया
भित्रैदेखिबाट उ भएर आउने कि भक्कानिएर आउने कि।
माया होइन। अब त्यही भएर चाहिँ म आमासँग म जहिले पनि घरबाट निस्किँदाखेरि मेरो आमाले मलाई टिको नलाइकन कहिले पनि पठाउनु भएन र मेरो आमाको आमा सायद आँसु नटुटेको दिन भएन, ताकि अब त्यो मायाले क्या, मैले त्यो मायालाई घात गरेँ भने त संसारमा म जस्तो पापी र निकृष्ट मान्छे त कोही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि आमा बुवाले फेरि त्यो भेट्न पाउनुहुन्न, सँगै बोल्न पाइरहन्न, तैपनि मनमा पल पल आफ्ना रगतका टुक्रालाई कति माया गरेर एउटा घरमा पाकेको कुरा पहिलो सन्तानले खाओस् भनेर मेरो आमाले चाहिँ, बुवाले चाहिँ घरमा चाहिँ पाकेको छ भने जस्तो सिजन अनुसारका खानेकुराहरू होइन, अब आँपहरू फल्ला, लिची फल्ला, केरा होइन, फलफुल जे फल्दा हुन्छ मेरो छोराले खान्छ, मेरो बुहारीले खान्छ भनेर जुन साँचेर राख्नुहुन्छ होइन, त्यो कुरा चाहिँ हामीले भुल्ने अनि पोको पारेर पठाउनुहुन्छ। जब आफू कतै आफ्नो कर्म।